सर्वप्रथम रत्ननगर जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी बाबुराम परियारज्यूलाई आजको यस रत्नवीर समिट 2.0 को अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्पोन्सरतर्फ हाम्रो थुप्रै सहयोगी संस्थाहरू रहनुभएको छ। म सम्पूर्णको नाम लिन चाहन्छु र त्यसै अनुसार कोही हुनुहुन्छ भने अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। डोको नाम्लो अर्ग्यानिक घर भरत दुवाडीजी हुनुहुन्छ, मनु साइनेजबाट गणेश पाण्डेजी, गढी सेक्युरिटीबाट अश्विन गोलेजी, सम्पूर्ण आउँदै हुनुहुन्छ होला। हामी थोरै बहुत ढिलो चाँडो उहाँहरूलाई जोड्ने नै छौँ। भी ग्रुपबाट विपिन कणेलजी, मनाङ ग्रुपबाट चन्दन अग्रवालजी, hospitality partner Royal Tiger luxury रिजोर्टका प्रतिनिधिज्यू, आर्ट पार्टनर आर्ट स्पेसबाट प्रवीणाजी, सफ्टवेयर पार्टनर बिटफ्लक्सबाट हाम्रो सिइओ रहनुभएको छ सङ्गिनजी और प्रवीणजी हुनुहुन्छ भने नै अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी डिजिटल मार्केटिङ पार्टनरबाट आकार क्रिएटिभबाट हामीसँग आशिष भण्डारीज्यूको गरिमामय उपस्थिति रहेको छ, अगाडि आइदिनु होला। यसै गरी सपोर्टिङ अर्गनाइजेसनको रूपमा युवा उद्यमी मञ्च चितवनका अध्यक्ष अश्विन गोलेजीलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग सपोर्टिङ अर्गनाइजेसनमा बागमती प्रदेश युवा परिषद र रत्ननगर उद्योग वाणिज्य सङ्घ पनि रहेको जानकारी गराउन चाहन्छु। टेस्ट पार्टनरमा रिजाल एग्रो, ब्याङ्किङ पार्टनरमा लक्ष्मी ब्याङ्क, कलेज पार्टनरमा बोस्टन इन्टरनेसनल कलेज, प्रोमोटरमा रत्ननगर नगरपालिका, को स्पोन्सरसिपमा सेन्ट्रल कलेज र टाइटल स्पोन्सरमा Coca Cola Bottlers Nepal Terai Limited रहेको जानकारी गराउन चाहन्छु। यसै गरी अबको क्रममा म पूर्व अध्यक्षज्यूबाट आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। रत्ननगर जेसिस वर्ष 2024 का शाखा अध्यक्ष जेसी नरहरिपुरीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी हेमराज आचार्यज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर जेसिस वर्ष 2019 का शाखा अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैले भरत दुवाडीजीलाई देखिरहेको छु, डोको नाम्लो अर्ग्यानिक घर हाम्रो स्पोन्सर रहनुभएको छ र भरतजीलाई अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म छिमेकी शाखा अध्यक्षज्यूहरूको आसन ग्रहणलाई जोड्न गइरहेको छु। माडी जेसिसका वर्ष 2025 का शाखा अध्यक्ष जेसी ईश्वर राणावाटज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्सा खैरेनी जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी विक्रम पन्जियारज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी देवघाटधाम जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी प्रसन्न ढकालज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इच्छा कामना जेसिस वर्ष 2025 का इच्छा कामना जेसिस प्रस्तावित का शाखा अध्यक्ष संस्थापक अध्यक्ष जेसी गोमा लुइटेलज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवलपुर जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी प्रकाश बस्ताकोटीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म नेसनल अफिसरज्यूहरूको आसन ग्रहण जोड्न गइरहेको छु। हामी माझ नेपाल जेसिसको उपाध्यक्ष एरिया बी का उपाध्यक्ष जेसी सुजन थापाकाजीज्यूको उपस्थिति रहेको छ, उहाँलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस रत्ननगर जेसिसको लागि assigned national vice president JC Subhash गौतमज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी मातृ शाखा नारायणगढ जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी रविन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म विशिष्ट अतिथिको आसन ग्रहण जोड्न गइरहेको छु। हामी माझ नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष असाइन्ड फर एरिया बी र हाम्रो शाखाको लागि असाइन्ड जेसी एलिना महर्जनज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा विशिष्ट अतिथिको रूपमा डायसमा बीओटी कोअर्डिनेटर वर्ष 2025 का शाखा अध्यक्ष जेसी सुन्दरलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाउनु हुन टेवा पुर्याउनु हुने बोटलर्स नेपाल तराई लिमिटेडका टाइटल स्पोन्सरको रूपमा रहनुभएको हाम्रो कोकाकोला बोटलर्स नेपाल तराई लिमिटेडका प्रतिनिधि एवं CSR and stakeholder deputy manager Prakriti बस्यालज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यस रत्नबीज समिट 2.0 सेसनलाई अगाडि लिएर जानको लागि हाम्रो current affair and economic trend भन्ने टपिकमा जुन अहिले आर्थिक समसामयिक स्थितिको बारेमा चित्रण गर्नको लागि हामी माझ रहनुहुने नेपाल सरकारका पूर्व अर्थ सचिव मधु कुमार मरासिनीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा चितवन उद्योग सङ्घ रत्ननगर इकाइबाट उमाकान्त पौडेलज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यस रत्नबीज समिट 2.0 कार्यक्रमका चिफ पाइलटको रूपमा क्षितिजङ थापा सर काठमाडौँदेखि आउनुभएको छ र उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। रत्ननगर जेसिज वर्ष 2002 का शाखा अध्यक्ष जेसी पुरुषोत्तम रिजालज्यूको पनि उपस्थिति भएकोले उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी माझ रत्ननगर नगरपालिकाका नगरपिता, हाम्रो यस नगरका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूको उपस्थिति रहेको छ। सम्पूर्णलाई उठेर उहाँलाई स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली,
जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ।
कि मनुष्यको बन्धुत्व भावना
कि मनुष्यको बन्धुत्व भावना
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुने गर्दछ।
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ।
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ।
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ।
कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ।
कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ।
कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
हस्, धन्यवाद।
धन्यवाद। जय जय।
JCI mission: to provide development opportunity that empower young people to create positive change. JCI vision: to be the leading global network of young active citizen. Thank you.
धन्यवाद। आस्था पाठमा रत्ननगर जेसिस वर्ष 2025 का कार्यकारिणी उपाध्यक्ष जेसी दीपक आचार्यज्यू हुनुहुन्थ्यो भने मिसन भिजन वाचन गरेर गइसक्नु भएको छ। रत्ननगर जेसिस वर्ष 2025 का कार्यकारिणी उपाध्यक्ष विपिन्द्र घिमिरेज्यू जोड्न गइरहेको छु। स्वागत मन्तव्यको लागि अगाडि
welcome भन्न चाहन्छु र सम्पूर्णलाई यो दुई दिनको सेसन तपाईँहरूले भव्य र सभ्यका साथ यहाँबाट केही दुईटा कुराहरू सिकेर पक्कै पनि आफ्नो जीवन र व्यवसायहरूलाई एउटा इट्टा थप्ने काम गर्नुहुने पूर्ण विश्वासका साथ मेरो भनाइ यहाँ अन्त्य गर्छु। सबैलाई welcome भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय जेसिस।
धन्यवाद। अबको कार्यक्रम हामी सबैजनाले एकदमै वेट गरेर बसिरहेको उद्घाटन समारोहलाई जोड्न गइरहेको छु र आजको हाम्रो यस कार्यक्रम अलिकति भिन्न तरिकाले डिजिटल्ली हामीले गर्ने जमर्को लिएका छौँ र यसका लागि आजका हाम्रा प्रमुख अतिथि नगरपिता, हाम्रो यस नगरका नगरपिता प्रहलाद सापकोटाज्यूलाई डिजिटल ब्यानरलाई विमोचन गरेर यसलाई चाहिँ हाम्रो यस कार्यक्रमलाई अफिसियली इनागुरेट गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सामान्य मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। शुभकामना मन्तव्यको लागि रत्ननगर जेसिसका पूर्व अध्यक्ष, वर्ष 2005 का अध्यक्ष र आजको यस रत्ननगर जेसिसको बिओटी संयोजक जेसी सुन्दरलाल श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभा हलमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वलाई सर्वप्रथम त दिवाकालीन नमस्ते। रत्नबीज 2.0 को सर्वप्रथम त मैले यो सफलताको शुभकामना दिन चाहन्छु। यद्यपि यो सफलतातिर उन्मुख भइसकेको छ, पार्टिसिपेन्टको हिसाबले र यो म्यानेजमेन्टको हिसाबले पनि यो कार्यक्रम सफलतातिर उन्मुख भइसकेको मैले आभास पाएको छु। यसका लागि हाम्रा कार्यक्रम संयोजक तथा शाखाका अध्यक्ष लगायत इन्टायर सम्पूर्ण टिमलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो रत्ननगर जेसिसबाट आयोजना भइरहेको रत्नबीज 2.0 भन्ने बित्तिकै यो यस मानेमा यो दोस्रो संस्करण हो। हामीले यो कार्यक्रम गत वर्षदेखि सुरुवात गरेका छौँ र गत वर्ष पनि हामीले यो कार्यक्रममा योजना आयोगका पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष विश्वनाथ पौडेल, पूर्व मिस नेपाल सुगारिका केसी लगायतका अन्य व्यक्तिहरूलाई की पर्सनको रूपमा हामीले बोलाएर एक दिने कार्यक्रम सम्पन्न गरेका थियौँ। र गत वर्षको एक दिनको कार्यक्रमले हामीलाई यो कार्यक्रमको अवधि छोटो भयो र वर्कसपको लागि अत्यन्त समय कम भएको हुनाले वर्कसपको लागि हामीले यसलाई अलिकति लम्ब्याउनु पर्ने भएको हुनाले भोलिको सेसन पुरै एक दिन वर्कसपको लागि दिने गरेर हामीले यो कार्यक्रम 2 दिनको लागि तय गरेका छौँ। र यो विशेष त जेसिसले यो कार्यक्रम गर्नुको मूल उद्देश्य भनेकै युवाहरूलाई उद्यमशीलतासँग जोड्ने नै हो। जेसिस आफैमा पनि एउटा युवाहरूको संस्था हो। यो जेसिसले युवाहरूलाई व्यक्तित्व र नेतृत्व विकासका साथसाथै युवाहरूलाई उद्यमशीलतासँग जोडिने र उद्यमी व्यवसाय बनाउनको निम्ति उत्प्रेरणा दिने एउटा संस्था रहेको हुनाले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र आजको कार्यक्रममा पनि हामीले नेपालका पूर्व अर्थ सचिव मधुर कुमार मरासिनी, यसै गरेर उद्योग नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल लगायतका धेरै व्यक्तित्वहरूलाई की पर्सनको रूपमा हामीले निम्त्याएका छौँ र उहाँहरूबाट हाम्रो मुलुकको अवस्थाको बारेमा हामीले धेरै कुराहरू जान्न सकिनेछ। र चन्द्रप्रसाद ढकाल स्वयं उहाँ पनि एउटा बिजनेस आइकन हुनुहुन्छ र हामीले उद्यमी व्यवसाय कसरी बन्ने र कसरी सफल हुन सकिन्छ भन्ने बारेमा धेरै कुराहरू हामीले यो बसाइबाट हामीले जान्न सकिन्छ भन्ने मलाई लागेको छ। र यसै गरेर यो दुई दिनको बसाइबाट हामीहरूले व्यवसायको छनौट कसरी गर्नुपर्दछ, यसलाई चाहिँ अवसरको पहिचानहरू कसरी गर्न सकिन्छ, प्रवर्धन र यसको विस्तार कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले यो दुई दिनको बसाइबाट हामीले धेरै कुरा सिक्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा युवाहरूलाई नवीनतमको सोचका साथ उद्यमी व्यवसाय बनाउनेतर्फ उत्साह जगाउँदै नयाँ आयामका साथ अघि बढ्नलाई प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिँदै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय जेसिस।
हाम्रो यस रत्नबीज समिट 2.0लाई सभ्य र भव्य रूपमा अगाडि बढाउनको लागि सहयोग गर्नुहुने आजको यस हाम्रो यस कार्यक्रमका को स्पोन्सर सेन्ट्रल कलेजका प्रिन्सिपल सर वाइबी पौडेलज्यूलाई अगाडि आइ आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
द्वारा आयोजित रत्ननगर बीच 2.0 का आदरणीय सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित सबै आदरणीय व्यक्तित्वज्यूहरू जो विभिन्न जेसिस लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, व्यवसायमा आबद्ध हुनुहुन्छ, सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र सेन्ट्रल कलेज अथवा सेन्ट्रल ग्रुपले पनि गएको वर्ष पनि जुन यो आयोजित रत्नबीज थियो त्यसलाई हामीले स्पोन्सर गरेर केही सहयोग गरेका थियौँ, आफ्नो प्रचार पनि गरेका थियौँ। भनेदेखि अहिले पनि हामीले जोडिन पाएका छौँ, को स्पोन्सरको रूपमा सेन्ट्रल ग्रुप जोडिएको छ। स्पेसली सेन्ट्रल ग्रुपले उच्च शिक्षाको लागि विदेश जानेहरूलाई हरेक देशहरू Japan, UK, America, Australia, Canada, South Korea जुन देश जानेलाई पनि उच्च शिक्षामा जानेलाई परामर्श दिँदै आइरहेको छ। हजारौँ विद्यार्थीहरूलाई पठाएर उनीहरूको भविष्य उज्जवल बनाइसकेको छ। आइएल्स, पिटी, जपनिज, कोरियन भाषा लगायत हरेक कुराहरू पढाइरहेको छ। आइएल्स, पिटी, जपनिज, कोरियन भाषा पढाउनको लागि जपनिज पढाउन जपनिजै राखेर पढाएको छ भरतपुर ओह्रालोमा। आइएल्स पिटीको लागि इङ्ल्यान्डबाटै, बेलायतबाटै प्रोफेसर मगाएर हामीले पढाइरहेका छौँ। र त्यस्तै आफ्नै बिल्डिङहरू बनाउन सफल भएका छौँ, व्यावसायिक रूपमा गाडी फेसिलिटी दिन सफल भएका छौँ। र यति मात्र नभएर विदेश मात्रै जाने होइन, नेपालमा पनि केही गर्नुपर्छ। नेपालमै पढ्न चाहनेलाई पनि ब्याचलर हामीले चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत BHM bachelor in hotel management र BIM bachelor in information management दुईटा प्रोग्राम त्रिभुवन विश्वविद्यालयको हामीले दिइरहेका छौँ। त्यस्तै तालिमहरू पनि दिइरहेका छौँ, वर्किङमा जानेहरूलाई पनि परामर्श दिइरहेका छौँ र हामीले ट्राभलको कामलाई पनि अगाडि बढाएका छौँ। यसरी सेन्ट्रल ग्रुपले स्वदेशमै उच्च शिक्षा लिनेलाई पनि ब्याचलर प्रोग्राम चलाएको छ, मास्टर्स प्रोग्राम पनि चलाउने प्रक्रियामा अगाडि बढेको छ। तालिम लिनेहरूलाई सिटिभिटी लगायतका तालिम लिनेहरूलाई पनि तालिमहरू सञ्चालन गरेको छ, विदेश पढ्न जानेलाई पनि बाटो देखाएको छ। र सेन्ट्रल ग्रुपले अब कुनै पनि एउटा विद्यार्थी युवाले यही व्यवसाय गर्न चाह्यो भने पनि उसलाई कसरी ट्रेनिङ दिने, परामर्श दिने, सहयोग गर्ने, एउटा चाहिँ सहयोग गर्ने भन्ने कुरामा पनि सोचिरहेको छ। यो परिवेशमा जुन हाम्रो रत्ननगर जेसिसले आयोजना गरेको यस कार्यक्रममा को स्पोन्सरको रूपमा रहेर सहयोग गर्न पाउँदा र व्यवसायीहरूलाई सँग जोडिन पाउँदा, प्रोत्साहन गर्न पाउँदा र एउटा सेन्ट्रल कलेजले जसरी विभिन्न किसिमका स्वदेश विदेशको व्यवसायहरू गरेको छ, युवा विद्यार्थीको हितमा काम गरेको छ, यसरी नै हामी सबै मिलेर नेपालमै पनि केही गर्न सक्छौँ, व्यवसाय हुन सक्छौँ, सफल हुन सक्छौँ। जुन सेन्ट्रल ग्रुप एउटा सफल व्यावसायिक फर्मको रूपमा अगाडि बढेको छ र यसरी हामी सबै अगाडि बढ्नको लागि हामी एक भएर अगाडि बढ्न सक्छौँ भन्दै यो सबै भव्य कार्यक्रममा छोटो शुभकामना मन्तव्यको लागि अवसर दिनुभएकोमा आयोजकलाई र हाम्रो संयोजकलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ राख्छु। हस्त धन्यवाद। Thank you.
उद्योग वाणिज्य सङ्घका अध्यक्ष जेसी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यूको गरिमामय उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी माझ रत्ननगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कलाधर पौडेलज्यूको गरिमामय उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रत्ननगर नगरपालिकाका इन्जिनियर प्रमुख श्री कृष्ण प्रसाद उपाध्यायज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी हामी माझ रत्ननगर जेसिस वर्ष 2013 का शाखा अध्यक्ष जेसी विश्वास श्रेष्ठज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हाम्रो यस रत्नबीज समिट 2.0 लाई सुरुवाती चरणदेखि नै एकदमै सहयोग गर्दै आज हामीसँग टाइटल स्पोन्सरको रूपमा रहनुभएको कोका कोला बोटलर्स नेपाल तराई लिमिटेडबाट प्रतिनिधि गर्दै प्रकृति बस्यालज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँ आफै पनि हाम्रो यस कार्यक्रमको लागि एज अ स्पिकरको रूपमा रहनुभएको छ र उहाँको सेसन हामी भोलि लिने नै छौँ। र यसै गरी कोका कोला बोटलर्स नेपाल तराई लिमिटेडबाट प्रकृति बस्याल, जो CSR and stakeholder deputy manager रहनुभएको छ, उहाँलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
लिमिटेडको तर्फबाट हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु। आज म यहाँ बाहिरबाट आउँदै गर्दाखेरि चाहिँ एकदम बाहिर गर्मी पनि छ, तर अघि मेयर साहबसँग कुरा गर्दै गर्दाखेरि, सबैजनासँग कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा जुन ऊर्जा मैले यहाँ पाइसकेको छु, एउटा उद्यमीहरूको ऊर्जा, त्यो ऊर्जा देख्ने बित्तिकै मलाई एकदम रिफ्रेस लागिरहेको छ। साथसाथै त्यहाँ हाम्रो बेभरेज पनि छ, पछाडि रिफ्रेस पनि हुँदै गर्नु होला। अनि यसरी एउटा सर्वप्रथम त जेसिसको टिम, जसले चाहिँ युवा र उद्यमशीलतालाई एकदम प्राथमिकता राखेर धेरै पहिलेदेखि कार्यक्रमहरू योजना गर्दै आइरहनु भएको छ र हामीलाई अघिल्लो सालमा पनि बेभरेज पार्टनरको रूपमा आबद्ध राख्नु भएको थियो र योपालि टाइटल स्पोन्सरको रूपमा अझ अनबोर्ड गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो एउटा उहाँहरूको भिजन जुन चाहिँ अन्टरप्रेनर्स रिलेटेडको जुन भिजन छ, युथ र अन्टरप्रेनर्स डेभलपमेन्ट नेपालमा, त्यसमा हामी कोको कोला नेपाल पनि एकदमै लामो समयदेखि काम गर्दै आएको हुनाले हामी यसरी जोडिन पाउँदा एकदमै खुसी छौँ। विगत 50 वर्ष भइसक्यो कोको कोला नेपालमा आएको। यति यो विगतका वर्षहरूमा चाहिँ अब हाम्रो बेभरेजेसहरूले विभिन्न ठाउँहरूमा, नेपालका विभिन्न अधिराज्यहरूमा त पुगेकै छन्, साथसाथै रोजगारीको सृजना पनि, हजारौँ रोजगारीको सृजनाहरू पनि गर्दै आएका छन्। तर यस साथसाथै चाहिँ हामीसँग हामीले गरिरहेका विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीले महिला र युवालाई चाहिँ प्राथमिकता राखेर चाहिँ कार्यक्रम गर्दै आएका छौँ। अब यसमा चाहिँ हाम्रो एउटा लर्निङ्स के छ भन्दाखेरि महिला र युवालाई सुदृढीकरण स्ट्रेन्थ गर्दाखेरि चाहिँ एउटा नव परिवर्तनलाई पनि हामी विकास गर्न सक्ने र साथसाथै युवाहरूको नेटवर्कलाई पनि विकास गर्न सक्ने र अझै लोकल यो प्रणाली जुन लोकल इकोसिस्टम छ त्यसलाई पनि विकास गर्न सक्ने भएको हुनाले चाहिँ यसमा लामो समयदेखि काम गर्दै आएका छौँ। नवपरिवर्तनको क्षेत्रमा अब हामीले कोको कोलाले लामो समयदेखि सस्टेनेबिलिटी रिलेटेड डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्दै आइरहेको छ, जसमा चाहिँ वेस्ट म्यानेजमेन्ट अनि वाटर म्यानेजमेन्ट रिलेटेडका कामहरू गर्दै आएका छौँ र यो काम गर्दै गर्दाखेरि चाहिँ हामीले यहीँका लोकल अन्टरप्रेनर्सहरूसँग मिलेर काम गर्दै आएका छौँ। यसमा चाहिँ विभिन्न किसिमका इनोभेसन्स आइडियाजहरू उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। त्यही भएर पनि एउटा डिफ्रेन्ट अप्रोचेसहरू जुन चाहिँ नेपालमा लिन सकिन्छ त्यो पोसिबल भएको छ because युथसँग हामीले कोलाबरेट गरेका छौँ। यसै गरी youth dialogue, Coca Cola youth dialogue हरेक वर्ष हुँदै आएका छौँ, जस अन्तर्गत चाहिँ कलेजहरूमा युथहरूसँग अल अक्रस the Nepal चाहिँ हामीले डायलग सेसन्सहरू गर्छौँ र एक्सपर्ट लेड डिस्कसन्सहरू गर्छौँ। र यसै गरी चाहिँ हामीसँग चाहिँ कोको कोला सक्षम एक्सिलरेटर र मेन्टरसिप प्रोग्राम छ, जस अन्तर्गत चाहिँ हरेक वर्ष हामीले 10 जना उद्यमीहरूलाई स्टार्टअप्सहरू अझै फोकस गरेर चाहिँ उहाँलाई ट्रेन गरेर 2 to 3 मन्थ्सको एउटा ट्रेनिङ सेसन्स गरेर चाहिँ लास्टमा सिड मनीका साथ उहाँहरूलाई उहाँहरूको स्टार्टअपलाई अझै बढाउनको लागि चाहिँ यस्तो किसिमको इन हाउस कार्यक्रमहरू पनि गर्दै आएका छौँ। र फर एकदमै लामो समयसम्म युवाहरूको नेटवर्क यहाँ हामी भरतपुर र काठमाडौँमा फ्याक्ट्री भए तापनि त्यस लगायतका अरू ठाउँहरूमा पनि युवाहरूको जहाँ नेटवर्क छ त्यो नेटवर्कहरूलाई अझै बलियो बनाउनको लागि आज हामी जेसिससँग जोडिया जस्तै यसै गरी एनवाइएफसँग जोडिया छौँ, आइसिकसँग जोडिया छौँ, नेपाल युथ काउन्सिलसँग जोडिया छौँ। यस्तै विभिन्न संस्थाहरूसँग जोडिँदै एउटा कोको कोलाको एउटा प्रतिबद्धता, युवाको शुद्धिकरण अनि त्यसपछि उद्यमशीलताको एउटा वातावरण बनाउन सक्नेमा चाहिँ हाम्रो एउटा प्रतिबद्धतासँग जोडिन पाएकोमा आज धेरै खुसी छु। And I very look forward भोलिको सेसनमा अझै हामीले गरिरहेको कार्यक्रमहरूमा अझै उद्यमीहरूलाई कसरी हामी जोड्न सक्छौँ भनेर चाहिँ त्यसको बारेमा सेयर गर्न I'm very looking forward to it. Thank you so much.
Prakriti बस्यालज्यू। अबको क्रममा म छिमेकी शाखा अध्यक्षहरूको तर्फबाट सानो मन्तव्य जोड्न गइरहेको छु र अबको क्रममा म रत्ननगर जेसिसको मातृ शाखा जेसिआई नारायणगढ वर्ष 2025 का शाखा अध्यक्ष जेसी रविन्द्र श्रेष्ठज्यूलाई अगाडि आई छिमेकी शाखा अध्यक्षज्यूको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको र रत्नबीजका सभाध्यक्ष गरिरहनुभएका शाखा अध्यक्ष बाबुराम परियारज्यू र आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाको प्रमुख प्रहलाद सापकोटाज्यू र यसै गरी प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र छिमेकी शाखाबाट पाल्नुभएका सम्पूर्ण जेसिस मनहरू, यसै गरी नारायणघाट जेसिसको शाखा अध्यक्षको हैसियतले आजको यस जेसिसमय अभिवादन पनि टक्राउन चाहन्छु। विगतमा जेसिसका 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई एउटा लक्षित गरेर व्यवसाय र नेतृत्व र व्यक्तित्व विकास गरिरहँदा र उद्यमशीलतामा पनि अगाडि बढाउने भन्ने कुराहरूलाई चाहिँ रत्ननगरले पनि यो लिड गरिरहेको छ। यसमा यो मातृत्व शाखाको हैसियतले मलाई एकदम गर्विलो अनुभव पनि भइरहेको छ। विगतमा हामी 18 वर्षदेखि 40 वर्षको युवाहरूलाई चाहिँ हामी कसरी उद्यमशील बन्न सक्छौँ र कसरी हामी व्यवसायमा लिड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो अहिले हामी जति पनि पार्टिसिपेन्ट साथीहरू छौँ उहाँहरूले यो सेसनबाट तपाईँहरूले चाहिँ जति पनि पार्टिसिपेन्ट साथीहरूले चाहिँ भोलिको दिनहरूमा युवा उद्यमशील बन्न सफल रहोस्, भोलिका दिनहरूमा तपाईँहरू पनि सक्षम व्यवसायी बनोस् भन्दै यो आजको यो रत्नबीज 2.0 भव्य र सभ्य रूपले सफल होस् भन्दै मेरो शुभकामना यहीँ टुक्राउन चाहन्छु। धन्यवाद। जय जेसिस।
25 का शाखा अध्यक्ष जेसी रविन्द्र श्रेष्ठज्यू, अबको क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि नेपाल जेसिसका भिपी र हाम्रो यस रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सुभाष गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को रत्न बीच 0.20 रत्न जेसिसले आयोजना गरेको रत्न बीच कार्यक्रमका संयोजक जेसी सौरभ रिजालज्यू, आजको कार्यक्रमका सभापति रत्न जेसिसका 2025का अध्यक्ष जेसी बाबुराम परियारज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि रत्न नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू र नेपाल जेसिसको राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष assign to area B JC Elina महर्जनज्यू र नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष जेसी सुजन काजी थापाज्यू, रत्ननगर जेसिस रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र रत्ननगर जेसिसका बोर्ड अफ ट्रस्टीका अध्यक्षज्यू, रत्ननगर जेसिसका विभिन्न समयसम्म विभिन्न कालखण्डमा रत्ननगर जेसिसलाई सफलतापूर्वक नेतृत्व गरिसक्नुभएका रत्ननगर जेसिसका आदरणीय धरोहर पूर्व अध्यक्षज्यूहरू र पूर्व अर्थ सचिवज्यू लगायत सम्पूर्ण अतिथिगण, छिमेकी शाखाका सम्पूर्ण अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण सहभागी मित्रहरू र सम्पूर्णमा नेपाल जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जेसिसमय अभिवादन। जय जेसिस। निकै नै गर्व लाग्छ रत्ननगर जेसिस एउटा लामो इतिहास बोकेको संस्था, सँगसँगै त्यो संस्थाले 2025को आफ्नो नेतृत्व सम्हाल्दै गर्दाखेरि एक व्यक्ति एक पद एक कार्यकाल 2025को जनवरीबाट आफ्नो कार्यकाल सम्हाल्नुभएका रत्ननगर जेसिसको टिम अध्यक्ष महासचिवको टिम एकदम जुझारु टिम छ। तपाईँहरूले विगतमा पनि निकै राम्रो काम गर्नुभएको छ, एउटा समाजमा निकै नै उदाहरणीय काम गरिसक्नु भएको छ, जसले एउटा समाजलाई छुट्टै खालको छाप छोडिसकेको छ। सँगसँगै त्यति मात्र होइन, आफ्नो जिम्मेवारी सँगसँगै 18देखि त 40 वर्षसम्मका युवाहरूलाई अब नेतृत्व र व्यक्तित्व विकास सँगसँगै अब आर्थिक रूपमा पनि सक्षम बनाउनुपर्छ र उद्यमशीलताको लागि अगाडि बढ्नुपर्छ र व्यवसाय गरिरहेका साथीहरूलाई अझ परिष्कृत कसरी बनाउन सकिन्छ र नयाँ व्यवसाय गर्ने सोच भएका साथीहरूलाई, युवाहरूलाई कसरी नयाँ व्यवसायमा स्थापना गरेर नयाँ व्यवसाय सुरु गरेर त्यसलाई सफल बनाउन सकिन्छ भन्ने सोचका साथ रत्न बीचको आयोजना गरेर धेरै साथीहरूलाई एउटा सक्षम बनाउने कार्यक्रम आयोजना गर्नुभएको छ। यसको लागि यो दुई दिनको कार्यक्रमको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो दुई दिनको कार्यक्रम तपाईँहरूले सोचे भन्दा पनि राम्रो हुनेछ भन्ने मैले विश्वास एवं आशा लिएको छु। निकै नै राम्रो प्रशिक्षकहरू हुनुहुन्छ, निकै नै राम्रा की नोट स्पिकरहरू हुनुहुन्छ। उहाँहरूको अनुभव र प्रशिक्षकहरूले दिएको ज्ञान र सिपले गर्दाखेरि तपाईँहरूको बिजनेस अवश्य नै रूपमा सफल हुनेछ। त्यो खालको ज्ञान लिएर यो दुई दिनको बसाइबाट यहाँबाट बिदा हुनुहुनेछ र सँगसँगै रत्ननगर जेसिसले देखेको सपना यो अवस्थामा साकार हुनेछ भन्ने विश्वास एवं अभिलाषा राख्दै यो दुई दिनको रत्न बीचको कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
हाम्रो यस रत्ननगर शाखाका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सुभाष गौतमज्यू। अबको क्रममा म नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र area B assigned national EVP र अहिले राष्ट्रिय कार्यवाहक राष्ट्रिय अध्यक्षको रूपमा रहनुभएको जेसी एलिना महर्जनज्यूलाई अगाडि आए आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रिजालज्यू, यस सभामा सभापतिको आसन ग्रहण गरिरहनुभएका रत्ननगर जेसिस 2025 का अध्यक्ष जेसी बाबुराम परियारज्यू, यस रत्ननगर जेसिसको रत्न भन्न चाहन्छु किनकि उहाँसँग मेरो अघि लामो कन्भर्सेसन पनि भएको थियो। हाम्रो यस नगरका नगरपिता आदरणीय दाई प्रहलाद सापकोटाज्यू, डासमा आसीन नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय उपाध्यक्ष assign to area B assign to JCI Ratnanagar JC Subhash थापाकाजीज्यू, ए सुभाष गौतमज्यू र त्यसै गरी अर्को VP assign to area B JC Sujan थापाकाजीज्यू। उहाँहरू दुईजनाको नाम उस्तै उस्तै भएको भएर म झुकेँ, माफ गर्नुहोला। र ड्यासमा आसीन तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र एरिया बीका तपाईँ सम्पूर्ण काउन्सिलरज्यूहरू र रत्ननगर जेसिसका रत्न सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र आज रत्ननगर जेसिसको पार्टिसिपेटको रूपमा आउनुभएका तपाईँ सम्पूर्ण पार्टिसिपेटज्यूहरूमा म नेपाल जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जेसिसमय नमस्कार। र सायद समयले गरेर पनि होला यहाँहरू सबैजना एकदम हतारिरहनु भएको छ ट्रेनिङ सेसनहरू लिनको लागि, किनकि समय साँच्चीकै नै बलवान हुन्छ। हिजोको दिनमा सुरु गरेको रत्नबीज आज रत्नबीज 2.0को रूपमा रत्ननगर जेसिसले प्रस्तुत गरिएको छ। र यो वर्ष मैले रत्ननगर जेसिसको यो कार्यक्रमलाई एकदमै नजिकबाट निहाल्ने मौका पाएँ। हाम्रो अध्यक्षज्यू र महासचिवज्यू फोन सम्पर्कमा एकदमै धेरै हुनुहुन्थ्यो र तपाईँहरूलाई बेस्टभन्दा बेस्ट ट्रेनर हामी कसरी ल्याउन सक्छौँ, कसरी हामी पार्टिसिपेटहरू अगाडि बढाउन सक्छौँ भन्ने कुरामा उहाँहरू एकदमै चिन्तित हुनुहुन्थ्यो। र अहिले यो हलमा 60+ पार्टिसिपेट देख्दै गर्दाखेरि नेपाल जेसिस मात्र नभई म व्यक्तिगत रूपमा पनि एकदमै खुसी र प्राउड फिल गरिरहेको यहाँहरूलाई आवाज दिलाउन चाहन्छु, किनकि just look at the board behind me, किनकि हामीसँग डाइनामिक पर्सनालिटीहरू यहाँहरूले लिएर आउनु भएको छ। नेपाल जेसिस 18 वर्षदेखि 40 वर्षको एउटा यस्तो युवा समूह हो जसले नेपालमा नेतृत्व, व्यक्तित्व र उद्यमशीलताको विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। र त्यसमध्ये कति धेरैजना यहाँ जेसिस मेम्बर हुनुहुन्छ भने कति धेरैजना नन जेसिस मेम्बर हुनुहुन्छ। र यहाँबाट निस्किँदै गर्दाखेरि तपाईँहरूलाई सबैजनालाई एज अ जेसिस मेम्बर मैले पाउनेछु भन्ने पनि आशा गरेकी छु। र जेसिसमा यहाँहरू सबैले सबै कुरा पाउनुहुन्छ, किनकि जेसिसले चारवटा क्षेत्रमा काम गर्दै आएको छ र त्यस क्षेत्रहरू यस प्रकार छन्: individual sector, business sector, international sector र कम्युनिटी सेक्टर। हामी जेसिसका युवाहरूले चारैवटा सेक्टरमा बसेर देशको सेवा मात्र नभई हामीले उद्यमशीलता विकासको क्षेत्रमा पनि अगाडि बढ्न सक्छौँ। र आज रत्ननगर जेसिसले जुन रत्नको रूपमा यो प्रोग्राम गर्दैछ एकदमै खुसी महसुस भएको छ। र मैले यो डाइनामिक पर्सनालिटीहरूसँग भोलि पनि मैले सेसनहरू लिन पाउँदा म खुसी हुन्थेँ र मेरो समय व्यवस्थापनको कारणले म फुल टाइम यहाँ बस्न नसक्ने पनि यहाँहरूलाई जानकारी गराउँछु। र I wish all the best for JCI Ratnanagar. We are very proud on behalf of JCI Nepal. I would like to deliver that we are very proud of you that you organize such a personality and experienced guest in this program. र सौरभजी, यहाँले जुन कोअर्डिनेसन शाखामा गर्नुभएको छ, जुन रत्ननगर जेसिसको टिमले उत्साह र ऊर्जा दिएको छ र त्यसै गरी रत्ननगरको नगरपिताले जुन ऊर्जा अघि नै भनिसक्नुभयो हाम्रो कोकाकोलाको प्रतिनिधिज्यूले, उहाँले साँच्चीकै नै एकदमै धेरै ऊर्जा बोकेर आउनुभएको छ। पक्कै पनि हामीले उहाँको स्पिचमा पनि सुन्नेछौँ र एकअर्कासँग सहकार्य गरेर जेसिसलाई पनि अगाडि बढाउँदै समाजलाई पनि हामीले योगदान दिँदै अघि बढ्नेछौँ भन्ने आशासहित यहाँहरूको 24 घन्टाको यो सेसन भोलि सायद 1-2 बजे यहाँहरू यहाँबाट बिदा हुन्छ र बिदा हुनुहुनेछ र पक्कै पनि तपाईँहरूमध्ये कोही न कोही कोकाकोलाको इन्टरप्रेनरसिपमा 10 जना उहाँहरूले दिन्छु भन्नुभएको छ, त्यसमा यहाँहरू पनि पर्नुहुनेछ भन्ने मैले आशा लिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
चितवन उद्योग सङ्घ रत्ननगर इकाइका अध्यक्ष उमाकान्त पौडेलज्यूलाई अगाडि आई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तथा जेसिआई रत्ननगरका महासचिव सौरभ रिजाल भाइ, कार्यक्रमका सभाध्यक्ष बाबु परियारजी, कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, कार्यक्रममा हामीले विशिष्ट व्यक्तित्वहरू देखेका छौँ। यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त म उद्योग सङ्घ रत्ननगर समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी 18 देखि 40 वर्षका युवाहरू एउटा उद्यमशीलतामा जोडिने एउटा महाअभियानमा यहाँहरू लागिरहनु भएको छ, एकदम खुसी लाग्छ हामीलाई, किनभने हामी पनि एउटा उद्योगीहरूको चाहिँ नेतृत्वदायी भूमिकामा चाहिँ काम गरिरहेका छौँ। यसरी युवाहरूको यो एनर्जेटिक टिम उद्यमशीलतामा जोडिनलाई यसरी चाहिँ जागरुक भएको देख्दा एउटा उद्योगी लिडर भित्रै मनैदेखि खुसी भएको अवस्था छ। यो कार्यक्रममा मैले धेरै समय नलिकन यहाँहरूको यो बसाइ फलदायी बनोस्, कुनै न कुनै रूपमा उद्यमशीलतामा जोडिने यो 24 घन्टा वर्कसप, 24 घन्टे वर्कसप फलदायी बनोस् भन्ने भित्रैदेखि शुभेच्छा व्यक्त गर्दै मैले उद्योग सङ्घ रत्ननगर समितिको तर्फबाट र रत्नगरमा अवस्थित सम्पूर्ण उद्योगीहरूको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, यो कार्यक्रममा आफ्नो अवसर, आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा जेसिआई रत्नगरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त नमस्कार, जय उद्योग।
अध्यक्ष उमाकान्त पौडेल सर, अबको क्रममा म छोटो मन्तव्य राखिदिनु हुनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय महासचिवज्यू, रत्नबीज कार्यक्रमको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष रत्ननगर जेसिसका अध्यक्ष आदरणीय बाबुराम परियारज्यू, आजका हाम्रा प्रमुख आकर्षक रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, त्यसै गरी जेसिसको विभिन्न नेतृत्वमा रहनुभएका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष र प्रतिनिधिज्यूहरू र हामी केही गर्छौँ रत्ननगरमा उद्यमशीलता बन्छौँ भनेर आशाको बिउ रोप्न उपस्थित रहनुहुने सम्पूर्ण उद्यमी साथीहरू र रत्ननगर जेसिसका सम्पूर्ण सदस्य साथीहरू सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर रत्ननगर जेसिसले विगत वर्षमा पनि रत्नबीच भनेर यो कार्यक्रम सुरुवात गर्यो, जसले गर्दा रत्ननगरमा यो अहिलेको परिस्थितिमा विभिन्न उद्योगी व्यवसायहरू सुस्ताएको अवस्थामा पनि केही गर्नुपर्छ र उद्यमी व्यवसायहरूलाई केही ऊर्जा दिनुपर्छ भनेर गत वर्षमा पनि रत्नबीच भनेर जुन ढङ्गले यहाँहरूले कार्यक्रम सञ्चालन गर्यो त्यसले पनि यस क्षेत्रमा रहेका उद्योगी व्यवसायहरूलाई ऊर्जा पक्कै पाइएको थियो।
र अहिले यो दोस्रो सेसनमा त्यति बेला एक दिने कार्यक्रम रहिरहँदा अहिले दुई दिने जुन ढङ्गले यहाँहरूले कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमले पक्कै पनि नेपालमै हामी 40 वर्ष मुनिका उद्यमी युवा बन्नुपर्छ र नेपालमै केही गर्नुपर्छ भनेर अहिलेको अवस्थामा दिन प्रतिदिन युवाहरू विदेशिने प्रक्रिया बढेकै छ, तथापि हामी नेपालमा केही गर्नुपर्छ भनेर जुन ढङ्गले यो कार्यक्रम राखिएको छ र उद्यमशीलता बन्नुपर्छ भनेर राखिएको छ, यसले केही न केही रत्नगरमा पक्कै एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। त्यही कारणले पनि विगत वर्षमा पनि हामीले यो कार्यक्रमलाई एउटा सहयोगी संस्थाको रूपमा हामी बसेका थियौँ भने अहिले पनि हामी एउटा सहयोगी संस्थाको रूपमै हामी बसिरहेका छौँ। र मैले धेरै समय लिन चाहन्न, धेरै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। अहिले एफएनसिसिआईका सेन्ट्रल लेभलको अध्यक्षज्यू पनि आज एउटा स्पिकरको रूपमा रहनुभएको छ। त्यो कारणले पनि यस क्षेत्रमा उद्यमशीलता बन्नुपर्छ र यस क्षेत्रमै नेपालमै केही गर्नुपर्छ भन्ने कार्यक्रमको यो म सर्वप्रथम त पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र विशेष गरेर रत्नगरको अघि नै पनि भनिसक्नुभएको छ, रत्नगरको रत्न भने जस्तै आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि रत्नगरका उद्यमशीलताहरूमा महिला अहिले विशेष गरेर महिला उद्यमीहरू धेरै अग्रसरता लाउनुभएको छ नेपालमा, के यहीँ रत्नगरमै केही गर्नुपर्छ भनेर, र धेरै युवाहरू पनि केही गरौँ भन्ने जुझारू लाग्नुभएको छ। त्यसमा रत्नगरमा रत्ननगर उद्योग वाणिज्य सङ्घ पनि रत्नगरमा नगरपालिकासँग हातेमालो गरेर यहाँको उद्यमशीलतालाई प्रमोसन गर्नका लागि चाहिँ विभिन्न कार्यक्रमहरूमा सहकार्यको रूपमा चाहिँ हामी अगाडि बढिरहेका पनि छौँ। र विशेष गरेर नगर प्रमुखज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमले पनि पक्कै केही न केही उद्यमशीलतालाई अगाडि बढाउनेछ भन्ने आशा र विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
उद्योग वाणिज्य सङ्घ यस रत्नबीज समिट 2.0 को सहयोगी संस्थाको रूपमा पनि रहेको छ। र अबको क्रममा म प्रमुख अतिथिको मन्तव्यलाई जोड्न गइरहेको छु। प्रमुख अतिथिको मन्तव्यको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बीच समिट 2.0 उद्यमशील कार्यक्रमका अध्यक्ष यसै रत्ननगर जेसिसका अध्यक्ष बाबुराम परियारज्यू, मैले सम्बोधन धेरै गरेन। सम्पूर्ण विशेष अतिथिहरू, सम्पूर्ण आबद्ध साथीहरू सबैलाई मेरो नमस्कार। आज अब मैले धेरै कुराहरू भन्नुपर्ने आवश्यक केही पनि छैन। यहाँ अब टेनरजी आउनु भएको छ, उहाँले नै भन्नुहुन्छ होइन, मैले त तपाईँलाई यति मात्रै हो कि शुभकामना मात्रै दिने हो। अब उद्यमशीलसँग जोडिनलाई हिम्मत चाहिन्छ, हिम्मत। अब पुरुषोत्तम रिजाल दाई यहीँ हुनुहुन्छ, सानो रिजाल फुड दालमोट त्यो उद्योगबाट आज इन्टरनेसनलको ब्रान्ड भइसकेको छ। त्यो केले त हिम्मतले, हिम्मत र लगनशील, त्यो बिना केही व्यापार चल्नेवाला छैन। तपाईँहरूले जति सिकाउनुहोस्, मान्छेमा जोस जाँगर भएन भने तपाईँले जत्रोसुकै बिजनेस गर्नुहोस्, टाढीमा पसल थापेर चल्दैन, त्यसको विज्ञापन गर्नुपर्छ, त्यसको त्यहाँनिरको डिभोटेड हुनुपर्छ, लगनशील हुनुपर्छ। यो अहिले उद्यमशीलसँग जोडेर तपाईँले यति धेरै 2 दिनको कार्यक्रम चलाइरहनु भएको छ। यो कार्यक्रम चलाइरहँदाखेरि यसमा हृदयदेखि नै मनैदेखि म केही गर्छु भन्ने यहाँ चाहिँ ती खालका उद्यमशील साथीहरू यहाँ हुनुहुन्छ हुनुहुन्न। तपाईँहरू मात्रै बसेर हुँदैन। तपाईँहरूले रत्नगरभरिका, चितवन जिल्लाभरिका केही गर्छु भन्ने युवा युवा युवतीहरूलाई यहाँ जोड्न सक्नुपर्छ। मैले पटक पटक भन्छु, केही गर्नलाई सबैभन्दा पहिला पोजिटिभ माइन्ड चाहिन्छ। सक्नुहुन्छ भने हेल्प गर्नु, सक्नुहुन्न भने छोडिदिनु, त्यतातिर जाँदै जाने होइन। तर काम गर्नलाई चाहिँ ऊर्जा चाहिन्छ, जोस जाँगर। मैले के गर्नलाई मसँग क्षमता त हुन नै पर्छ, तर ऊर्जा हुनुपर्छ। के गरेर ऊर्जा हुनुपर्छ भन्दा त त्यो मान्छेको दिमागले काम गर्नु पर्यो नि त होइन, ऊर्जा सहितको पोजिटिभ भाइब्स भएर अगाडि बढ्नु पर्यो। त्यो कमै मान्छेमा हुन्छ, सबैलाई समस्या छ, समस्या समस्याले थुप्रेको पाटो हो हामी। तर ती समस्याभित्रमा पनि ती समस्यालाई एकातिर पन्छाएर हामीले आफ्नो घरदेखि समाज चलाउनुपर्छ। सबैभन्दा पहिला घर व्यवस्थापन, टोल व्यवस्थापन, वडा व्यवस्थापन, त्यसपछि नगर व्यवस्थापन, ती सबै कुरालाई व्यवस्थापन गरेर व्यापार लाग्नुपर्छ। व्यापार भनेको यस्तो पाटो आय आर्जनको, हरेक चिज गर्नलाई आय आर्जन भएन भने केही हुनेवाला छैन।
तपाईँले सानो सानो क्लिप्स हेर्नुभयो होला नि, चप्पल लगाएर गएको 3टा घर भयो नेताको भने। अबको समाज, अबको राजनीति, अबको भविष्य कता जाँदैछ? अन्तिममा आउँछ नि आर्थिक। आर्थिक बिना केही हुनेवाला छैन। तपाईँ सक्षम हुनुभयो भने सबै कुरो राम्रो, नभए सबै कुरो नराम्रो। तपाईँले यो कुरा बुझ्नुहोला। हेर्नुहोस् सामाजिक सञ्जालमा अब म त करिब करिब 50 वर्ष हुन लागिसक्यो। यो चाहिँ जेसिस चाहिँ अन्डर 40को होइन, होइन त, त्यही होइन, 40 वर्ष नमुनिको होइन त। भनेपछि तपाईँहरूले देश नआए कसले आउने? अब तपाईँहरू पनि यसो हेर्दा फेरि फ्रेस भएको मलाई लागेन है, कोही हँसिलो अनुहार देख्दिनँ है मैले, कोही पनि ऊर्जै छैन तपाईँहरूका। ऊर्जा हुनुपर्छ, सबैभन्दा पहिला ऊर्जा हुनुपर्छ। खालि ब्रान्डेड ब्रान्डेड भन्छ नि, मान्छे ब्रान्डेड होइन, सोच ब्रान्डेड हुनुपर्छ, सोच ब्रान्डेड। गर्नलाई धेरै कुरा चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला आध्यात्मिकलाई अँगाल्नुहोस्। बिहान तपाईँले के सक्नुहुन्छ, बिहान चाँडै उठ्नुहोस्, राति 1 बजीसम्म नसुत्दै बिहान 10 बजी सुत्दै कहाँ प्रगति हुन्छ? सपना भने राति सुतेर देख्ने होइन, बिहान त्यो दिउँसो देख्ने, दिउँसो सपना देख्यो भने चाहिँ साकार हुन्छ। मैले यो मेयर हुन्छ भने मैले कल्पनै गरेको थिइनँ, तर एउटा कुरो के थाहा थियो भने कुनै दिन पऱ्यो भने लड्नुपर्छ चुनाव भनेको थिएँ मैले। त्यसै अनुसार मैले तयारी गरिराखेको थिएँ, केही गर्नै पर्दैन। सक्नुहुन्छ भने हेल्प गर्नुहोस्, सक्नुहुन्न नबिगार्नुहोस्। हेर्नुहोस् त, तपाईँ हामीले के दिनुपर्छ, मिठो बोल्ने त हो नि, दिन केही पर्दैन, कसैलाई केही चाहिएन, सबै आफै सक्षम छ, सबैले आफूलाई आफू दुःख गरेर आएको छ। तर सबैभन्दा पहिला कुरो के हो भने यो समाज बनाउनलाई आय आर्जनको राजनीति, आय आर्जनको शिक्षा, हरेक खालका सबै पाटो त्यही जोडिन्छ। सक्नेले मर्ने गरेर पढ्ने हो, फुत्त फुत्त विदेश भाग्ने होइन, यही नेपाललाई के गर्ने हो? नेपालले के गर्न देखाने, पासपोर्ट गरेर एयरपोर्टतिर कहाँ हुन्छ? हामीलाई के देखाएर? मैले 66 सालमा 5 लाख रुपियाँ तलब खान्थेँ। म मकाउ गभर्मेन्टको पुलिस हो, अब पत्याउँदैन मान्छेले, पत्याउँदैन, पुलिसै हो है। भनेपछि के छ त भन्दा त्यत्रो महिनाको 5-5 लाख रुपियाँ छोडेर नेपालमा आएँ, त्यो पनि खाली आधा, पैसाले मलाई पुगेन, केही गर्छु समाजमा, अब केही गर्छु भनेर आएको। अब अहिले रत्नगरको चितवन जिल्लाको दोस्रो नगरपालिकाको मेयर भएँ। सारा जनता खुसी छन्, कसैले केही भन्दैन, सबैले राम्रो छ हजुर भने। त्यो राम्रो भएर राम्रो भने त होला नि, नराम्रो भए पक्कै नराम्रो भन्थ्यो। भनेपछि तपाईँले के बुझ्नु भने सबैभन्दा पहिला म फ्रेस हुनुपर्छ। म पागल भए नगरपालिका हुन्छ, हेर्नुहोस् नगरपालिकै पागल हुन्छ, म राम्रो भए राम्रो हुन्छ। त्यो भएर मैले तपाईँलाई हेर्ने दृष्टिकोण के त नेगेटिभ मात्रै छ, पोजिटिभ छैन। नेगेटिभ हटाउनु न, पोजिटिभ अटोमेटिक आउँछ। अनि दिमागभरि नेगेटिभ लिएर बस्ने, अनि मैले केही गर्न पाइनँ, यो त नराम्रो भन्ने हुन्छ। आफै नराम्रो छ, अर्का कहाँ राम्रो देख्छ त? आफू राम्रो हुनु पऱ्यो नि पहिला, आफू चाहिँ नराम्रो हुने अनि अर्को राम्रो देख्छ, सरी कहिले हुँदैन। त्यही भएर यो उद्यमशील भन्ने चिज चाहिँ व्यापार गर्नलाई गाह्रो छ। उद्यमशील आफूले आफूलाई परिमार्जन गर्नुपर्छ, काम गर्नुपर्छ, दुःख गर्नुपर्छ। सबै कृषिको जमिन बाँझो छ, मैले केही गर्न पाएन भनेको छ। घरि एउटा भाइले मलाई मलेसियाबाट फोन गरेको थिएँ, दाइ म त 12 घन्टा काम गर्छु, 18,000 तलब छ, ल आज एक चार खुवाउँछु भनेर बोलाएँ मैले। उपाय छैन, 12 घन्टा कहाँ त्यो घाममा उ गर्ने भनेपछि धेरैले गरिरहेको छ। नगर्ने मान्छे कस्तो हो भने अब पहिला कुरो त अब हाम्रो सरकारको पनि गल्ती छ। अब शिक्षा अनुसार क्वालिफिकेसन अनुसार जाइदिन सकेको छैन, सबै नेगेटिभ नेगेटिभले भरिरहेको छ। अब हेर्नुहोस् त आन्दोलनमा जसले जता भने त्यो त कति धेरै मान्छे हो नेपालमा, मान्छे छैन भने नेपालमा त्यो आन्दोलनमा मान्छे मान्छे आयो, त्यो नराम्रो काममा चाहिँ मान्छे जाँदो रहेछ। हेर्नुहोस् राम्रो काममा आउँदैन। मैले यति धेरै विकास गरेको छु रत्ननगरमा, यति धेरै छ, त्यो मैले चाहिँ त्यो विकासको काम हालेँ नि जम्मा 60-70वटा कमेन्ट आउँछ, मेरो सिङ्गल हाल्यो नि 500 पुग्छ हेर्नु। त्यो विकास गरेर मनै नपराउने हो क्या हो है, म त अचम्म लाग्छ। भनेपछि अहिले देश कता जाँदैछ, त्यो देश राम्रो बनाउन तपाईँ हामी एकजुट हुन पर्यो, आध्यात्मिक अँगाल्न पर्यो, धर्मलाई अँगाल्न पर्यो, जसुकै धर्म होस्। तपाईँले सबैले फटा बोल्नुहुन्छ, त्यो मन्दिरलाई पनि दुत्रुक्कै पार्नुहुन्छ तपाईँहरू, मोरे फटा बोल्नुहुन्न क्या तपाईँले। त्यही भएर भर्सालाई पनि कहाँ भने मन्दिरमा लगेर कसाउनुपर्छ। अब त्यो मन्दिरभन्दा ठुलो, देउताभन्दा ठुलो कोही छैन यो संसारमा भन्दै यो ढिलो पनि भइसकेको छ। अब यो हाम्रो पूर्व अर्थ सचिव मधु सर मेरै साथी आदरणीय मेरै डाक्टर साहबको साथी, मेरो साथी नै हुनुहुन्छ। यहाँ हाम्रो बहिनी प्रकृति बहिनी पनि यहीँ हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण हाम्रो चाहिँ शङ्कर दाई, अब हाम्रो नानी मानन्दर नानी सबै हुनुहुन्छ यहाँ। तपाईँले यो रत्ननगर बिच 2.0 को यो कार्यक्रम उद्यमशीलसँग जोडिएको कार्यक्रमलाई राम्रोसँग भविष्यमा यो कार्यक्रम लिएर मैले उद्यमशील बन्न सक्छु भन्ने हैसियतमा पठाउनुहोस्। अब मैले पटक पटक भनेको छु, प्रगति गर्ने र राम्रो मान्छेलाई सहयोग गर्ने हो, नराम्रो मान्छे ब्लक, फेसबुकमा ब्लक, मनैदेखि ब्लक पुरै भन्दै मेरो दुई शब्द युट्युबमा जान्छु। हस्त नमस्कार।
सापकोटाज्यूले एकदमै हामीलाई ऊर्जा थपेर जानुभएको छ। हामी यति खुसी छौँ, यति ऊर्जावान फिल गरिरहेका छौँ, भए तापनि यस औपचारिक कार्यक्रमको अन्त्य त गर्नै पर्छ र आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका रत्ननगर जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी बाबुराम परियारज्यूलाई आजको यस उद्घाटन सत्र समापन गरिदिनु हुन र धन्यवाद मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम संयोजक जेसी सौरभ रिजालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका मेयर श्री प्रहलाद सापकोटाज्यू, यस रत्ननगर जेसिसलाई रत्ननगर जेसिस निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी एलिना महर्जनज्यू, रत्ननगर जेसिसलाई एसआइएन भिपी जेसी सुभाष गौतमज्यू र नेपाल जेसिसका भाइस प्रेसिडेन्ट जेसी सुजन काजी थापाज्यू र यस कार्यक्रमका स्पिकरहरू र सम्पूर्ण रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू, मेरा मातृ शाखाका अध्यक्ष रविन्द्र श्रेष्ठज्यू, मेरा भातृ शाखाका अध्यक्षज्यूहरू र आज यस रत्नबीज 2.0 लाई सफल बनाउनका लागि र 2.0बाट केही सिकेर आफ्नो व्यापार व्यवसायमा इम्प्लिमेन्ट गर्छु भनेर आउनुभएका सम्पूर्ण पार्टिसिपेन्टज्यूहरूलाई म रत्ननगर जेसिस वर्ष 2025 को अध्यक्ष जेसी बाबुराम परियारको तर्फबाट स्वीकार्नुहोस्। सन्ध्याकालीन नमस्कार, जय जेसिस। पक्कै पनि हाम्रो प्रमुख अतिथिज्यूले एकदम राम्रो कुरा गर्नुभएको छ। हामी यहाँ आएर ट्रेनिङ लिएर मात्र हुँदैन, हामी भित्रबाटै म केही गर्छु भन्ने एउटा आँट र हुटुटी हुनुपर्छ। जुन कुरा हाम्रो मेयर साहबले भन्नुभएको छ त्यो कुराहरू चाहिँ ट्रेनरले चाहिँ आजको बसाइ र भोलिको बसाइमा चाहिँ इम्प्लिमेन्ट गरेर यो कार्यक्रमलाई सक्सेस गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। रत्नबीज जुन दिन सक्सेस हुन्छ, यहाँ भएको 60+ पार्टिसिपेट मध्ये धेरै पार्टिसिपेटहरूले चाहिँ यो कार्यक्रमबाट लिएर गए, यो कार्यक्रमबाट चाहिँ केही सिकेर गएर आफ्नो बिजनेसलाई इम्प्लिमेन्ट गरेर आफ्नो बिजनेसलाई सक्सेस गराउनुहुन्छ, तब मात्र रत्नबीज 2.0 सक्सेस भएको म ठान्छु। यसै गरी हामी अहिले धेरै कुराहरू सिक्नु छ, हामीले धेरै किनोट स्पिकरहरूको कुराहरू सुन्नु छ, हामी समयभन्दा धेरै ढिला भइसकेका छौँ। तसर्थ म आज यो कार्यक्रमको उद्घाटन सत्र यही समाप्त भएको घोषणा गर्दै सम्पूर्णलाई, हाम्रो इबिपीज्यू अलि हतारमा हुनुहुन्छ, उहाँ चाँडो निस्किनु पर्ने भएकोले सम्पूर्णलाई एउटा ग्रुप फोटो खिचेर आजको यस उद्घाटन सत्र यही समापन भएको र बाँकी सत्रहरू सुरु हुने जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, जय जेसिस।